हामीले गाडी चलाउँछौँ, मोटरसाइकल अथवा कार। कारले धेरै खायो अथवा मोटरसाइकलले धेरै खायो भने हामी बेचिदिन्छौँ, खाएको खाइ गऱ्यो भने। तर मान्छेले खाएको खाइ गऱ्यो भने के गर्ने? न बेच्न मिल्छ, न साट्न मिल्छ, न बनाउन मिल्छ। सुध्रिनुको विकल्प छैन। धेरै खानु पनि राम्रो होइन। अहिले धेरै खाएर सारा हाम्रो इनर्जी चाहिँ पचाउनमा लागिरहेछ, हामीले केही गर्न पनि सकिरहेको छैनौँ। अहिले त युवा शक्ति त लुवाँदे भयो, लुवाँदे, कामै छैन भने ऊर्जै छैन। ऊर्जा हुनु पर्यो नि जीवनमा। मैले हेर्छु अब पछि बिचरा बिहे गरेपछि बुढीले जे भने त्यही मानिरहेछ अथवा कब्जामा छ। अहिले चाहिँ छोरो मान्छे सिंह जस्तो मान्छे चाहिँ भिजेको बिराला जस्तो भएर बसिया छ, भिजेको मुसो जस्तो भएर बसिया। किन? ऊर्जै छैन जीवनमा, खटपट मात्रै छ पारिवारिक जीवन पनि। ऊर्जै नभएपछि खटपट हुन्न। ऊर्जावान बन्नको लागि हामीले ठिक्क खानुपर्छ, समयमा खानुपर्छ। अब गाडीमा चाहिँ डिजलको गाडीमा पेट्रोल हाल्न मिल्दैन, पेट्रोलको हालीमा गाडीमा डिजल हाल्न मिल्दैन। हामी चाहिँ जे पाए त्यही हालिरहेछ, जे पाए त्यही खाइरहेछ, जे पाए त्यही ठुसिरहेछ। युरिक एसिड भयो, मासु छोड न भन्यो भने छोड्दैन। अब त्यो 100 ग्राम छोड्ने कि 80 किलो छोड्ने हो, आफैले विचार गर्ने हो। यो कुरा बुझ्नुपर्छ। हाम्रा कति विज्ञान छन्, यी विज्ञान नबुझेर हामी दुःख पाएको। युवा अवस्थामा 6 घन्टामा खाना पच्छ, अलि बुढो भइसकेपछि 40 कटिसकेपछि 8 घन्टा। त्यही भएर एउटा अन्न र अर्को अन्नको फरक 8 घन्टा बनाउनै पर्छ। अब मानौँ एउटा भाँडोमा चामल पकाउन हालौँ, एउटा चामल पाक्न लाग्थ्यो, फेरि अर्को चामल हाल्यो, दुइटै बिग्रिन्छ। पहिलाको पाक्न लाग्यो भने बिग्रिन्छ, पछि हालेको पनि बिग्रिन्छ। त्यस्तै पहिलाको पच्न लाग्थ्यो, फेरि अर्को हाल्यो, ठोस्यो, दुइटै बिग्रिन्न, मेटाबोलिजम बिग्रिन्न। अनि लाग्दैन पाइल्स, अनि लाग्दैन के के रोग। बुझौँ न कुरो, कति ठुलो विज्ञान छ हाम्रो, कत्रो महत्त्वपूर्ण विज्ञान। आज यस्तो ऋषिमुनिको सन्तान रोग बोकेर रोगलाई, शरीरलाई चाहिँ रोगको मन्दिर बनाएर हामीलाई उहाँ दिनरात रुनु परेको छ। अब मेरो कुरा सुन्नुहोस् है, अब जीवनशैली कस्तो बनाउने? हाम्रो जीवनमा दिनचर्या छ, रात्रिचर्या छ, ऋतुचर्या छ। अहिले त्यता नजाऊँ। पहिला बिहान उठ्ने बित्तिकै के गर्ने? बिहान उठ्नुहोस्, जुन नाडी चलेको छ पहिला चाहिँ एकैचोटि आँखा नखोल्नु। यदि आँखामा चस्मा लाउन मन छैन भने पहिला यसरी हात रगड्ने, यस्तो गर्ने, बिस्तारै अँध्यारोबाट उज्यालोतर्फ आउने, बिस्तारै आउने। त्यसपछि हाम्रो शरीरमा यो मुखमा चाहिँ र्याल आएको हुन्छ, तर मासु खानु भएको छ अथवा गुटखा सुर्ती खानु भएको छ भने नलगाउनु होला, बाँकी लगाउनु मिल्छ। तपाईँले चाहिँ यो र्याल आएको छ, र्याल आउँछ नि मुखमा काई हो, त्यो चाहिँ पुरै आँखामा लगाउनु, सर्लक्क लगाउनुहोस्, दुइटै आँखामा, एउटा आँखामा फेरि अर्को आँखामा। तपाईँले चस्मा लगाउनु पर्दैन, लगाउनु भएको छ भने 6 महिनामा हट्छ, हेर्नु होला, एकदम राम्रो विज्ञान छ। अनि त्यसपछि हामी ओछ्यानबाट बाहिर निस्किँदा जुन नाडी चलेको छ त्यही खुट्टो पहिला राखौँ, मुटुको समस्या, रोगको समस्या एकदम कम भइहाल्छ। अनि पहिला के गर्ने भन्दा पहिला हामी उषापान गरौँ, मनतातो पानी पिउँ, शौच जाउँ, त्यसपछि केही एक्सर्साइज गरौँ, अनि स्वाध्याय गर्नु छ, के गर्नु छ होइन त्यो गरौँ, भोजन गरौँ। भोजन 10 बजेभित्रमै गरौँ होइन, किन हाम्रो शरीरको एपिग्यास्ट्रियम, हाम्रो शरीरमा जठर प्रदीप्त हुने भनेको त्यो समयमा हो। 12 बजे खाएको खाना भनेको कुनै काम छैन हेर्नु, त्यही भएर 10 बजेभित्र खाना खाउँ। 8 घन्टाको फरकमा अन्न खानुहोस्, दिउँसो मजाले पानी पिउनुहोस् होइन। अब बिहान कुनै पनि दुध नखाउँ, दुग्ध पदार्थ नखाउँ, बिहान कहिले पनि नखाउँ, दुध बेलुका खाउँ। अब बेलुकाको कुरा, बिहान त हामीले खाइहाल्यौँ, पच्छ। बेलुका फुलकोपी, बन्दकोपी, मुला, गाजर, केरा, काँक्रो, दही, मोही, पत्तावाला साग, यी कुराहरू नखाने। मैले अघि दुग्ध पदार्थ भन्न खोजेको, दुध चाहिँ बिहान खान मिल्दैन, अरू दुधबाट बनेको चिज खान मिल्छ। फेरि यस्ता चिसा चिज के, जस्तो मैले फेरि भने फुलकोपी, बन्दकोपी, मुला, गाजर, केरा, काँक्रो, दही, मोही, पत्ता जतिवाला साग होइन। अनि मासको दाल पनि पच्दैन, यद्यपि त्यो चिसो नभए पनि पच्दैन। यस्ता प्रकृतिका खानेकुराहरू चाहिँ बेलुका नखाउँ। अनि घाम अस्ताउनुभन्दा अगाडि खाना खाउँ।
जीवनमा केही समय आफूलाई पनि दिउँ, आनन्द मान लिएर तपाईँ ध्यान गर्नुहोस्, हैन, प्राणायाम गर्नुहोस्। अनि राति सुत्ने बेलामा सकेसम्म दुध अलिकति हल्दी हालेर यसरी खाएर सुतौँ। बेलुका छिट्टै सुतौँ, बिहान छिट्टै उठौँ। हामी बिहान 3 देखि 3:30 बजेको बिचमा अथवा 4 बजे भित्र उठ्न सक्यौँ भने त्यतिखेर ब्रह्माण्डमा एक खालको अर्कै ऊर्जा हुन्छ। हो, त्यो ऊर्जा यदि लिनु छ, कस्मिक इनर्जी प्राप्त गर्नु छ भने हामी त्यतिखेर उठौँ, साधना गरौँ, जीवनलाई एकदम सन्तुलित बनाऊ, आनन्दित बनाऊ। धेरै कुराहरू छन्, पछि गरौँला। जीवन दिनचर्या कस्तो गर्ने, रात्रिचर्या कस्तो गर्ने, दिनमा के गर्ने, रातिमा के नगर्ने, यी कुराहरू हामी भन्दै जान्छौँ। अहिलेलाई यति बुझौँ। जय गोमाता।